यही धरतीमा कसैले नपाएको के छ त्यस्तो संसारमै नभाको चल्यो बतास।
हे विगतका याद आइदिँदा फर्केर बोल्छ गो यो मुटु सल्केर चल्यो बतास।
हे मै खोज्दिम्ला विकल्प बरु भुल्नु पर्छ विगतका यादहरू चल्यो बतास।
माया गर्ने हजारौँ पाटोमा कोही पाएन बाबाको साटोमा चल्यो बतास।
हे तिम्रो कुरा मनैमा लिनेछु नमरुन्जेल तिमलाई साथ दिनेछु चल्यो बतास। दर्शकबिन नमस्कार अनि धेरै धेरै स्वागत गर्न चाहन्छु। दर्शकबिनहरू, हामीहरूले केही समयदेखि रुकुमकी सानी नानी नबिना केसी भनेर तपाईँहरूमा भिडियो सामग्री प्रस्तुत गर्दै आएका छौँ र विशेष गरी अहिले पछिल्लो समयमा चाहिँ नबिना नानीलाई हेर्दाखेरि चाहिँ चिटिक्क पर्नु भएको छ, राम्री बन्नु भएको छ। जुन समयमा चाहिँ उहाँ चाहिँ रुकुमदेखि काठमाडौँ आउनु भएको थियो त्यो समयको नबिना र यतिखेरको नबिनालाई हेर्दाखेरि चाहिँ तपाईँहरूले के कस्ता भिन्नता देखिराख्नु भएको छ, एकदमै चिटिक्क परेर आउनु भएको छ। आज तपाईँहरूमा मैले नबिना नानीलाई लिएर आएको छु, उहाँसँग केही कुराकानी गर्न पर्यो भनेर चाहिँ आज नबिना नानीसँग जोडिने कोसिस गरेका छु। नबिना नानीसँग जोडिने कोसिस गरेको छु। दर्शकबिनहरू, विशेष गरी यो नबिनाको बारेमा चाहिँ तपाईँहरूलाई सबै कुराहरू जानकारी छ, धेरै कुराहरू पक्कै पनि बोल्नु पर्दैन, किनभने योभन्दा अगाडिका ती विभिन्न भिडियोहरू पनि तपाईँहरूले हेर्दै आउनु भएको छ र आज चाहिँ हामीहरू केही फरक कुराकानी गरौँ न त भनेर जोडिने कोसिस गरेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्दै जानुहोला। सुरुमा नानीलाई म स्वागत गर्छु अनि नमस्कार पनि गर्छु है।
हजुर धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु, हजुरलाई कस्तो छ?
मलाई पनि ठिक छ। कति राम्री बनेर आउनु भएको छ त आज
होइन त्यति राम्री भएको छैन।
है।
हजुर ठिकै छ।
अनि के छ हालखबर? अनि घरतिरको साथीहरूको अनि घरतिरको कतिको याद आइरहेछ काठमाडौँ बस्दा
अब आफू जन्मेको भूमिको याद त एकदम आइरहेछ, तर साथीहरूको पनि याद एकदम आइरहेछ।
है?
आमा पनि हिजो अस्ति गइसक्नु भएको छ। आमाको पनि एकदम याद आइराखेको छ। स्कुलका साथीहरूको पनि याद आइराखेको छ। मेरो मिल्ने साथी विमला अनि यमुना, धनमाया अनि मनिषा अनि लक्ष्मी, तिनीहरूको पनि एकदम याद आइरहेछ। तर मिल्ने साथी तिनीहरू हुन्, अरूको पनि याद आइरहेछ।
है
बढी त मिल्ने साथीहरूको आइरहेछ अनि अरूको पनि आइरहेछ।
है,
अनि घर परिवारका हजुरआमा, हजुरबुवा अनि काका काकी अनि काकाको छोरा भाइ राजकिशोर केसी एकदम याद हजुर गाउँघरको एकदम याद आइरहेछ।
सबैको याद आइरहेछ। जाम जाम जस्तो लाग्छ कि छैन?
लागेको छ।
कहिले जाने अब?
भोलि हुन्छ कि पर्सि हुन्छ खै थाहा छैन।
भनेपछि छिट्टै जानुहुन्छ। भोलि चाहिँ सम्भवतः एपी वानमा जाँदै हुनुहुन्छ होइन त दोहोरी गाउनलाई?
हजुर पर्सि हुन्छ होला।
भोलि नभए पर्सि हुन्छ,
हजुर पर्सि त जसरी पनि जानुपर्छ, पढाइ पनि हजुर पढ्न पनि पर्यो।
बिग्रिन्छ। हो, पक्कै पनि पढ्न पनि पर्छ, जानुपर्छ होइन, समयमा पढ्नुपर्छ। यो उमेरमा भनेको तपाईँको मुख्य प्राथमिकता भनेको पढाइ हो र पढाइलाई पहिलो प्राथमिकतामा राखेर दोस्रो प्राथमिकता भनेको गीत सङ्गीत राख्नुपर्छ। एकदम राम्रो सोच छ तपाईँको र भविष्यमा चाहिँ एउटा राम्रो मान्छे बन्नुपर्छ। यही नै हामीहरूले चाहिँ तपाईँलाई सुझाव दिइरहेका छौँ।
हजुर
अनि घरतिर गइसकेपछि हामीलाई भुल्ने हो कि?
होइन भुल्दैन, तपाईँहरूले मलाई एकदम माया गर्नुभएको छ, मायादेखि साथ सपोर्ट दिइराख्नु भएको छ। अनि लेक बेसी खबरको प्रमोद भट्ट दाइले पनि अनि टिके एन्टरटेनमेन्टको दीपक गुरुङ दाइले पनि एकदम साथ सपोर्ट दिइराख्नु भएको छ। अनि हजुरहरूले पनि अनि दिपेन्द्र पौडेल दाइले पनि मलाई एकदम साथ सपोर्ट दिइराख्नु भएको छ। अनि म आउँदाखेरि दाइ दीपक दाईहरूसँग खबर गर्ने हाम्रो आशा आन्टी अनि नवराज केसी अनि वासुदेव भट्ट दाईलाई पनि धेरै धेरै धन्यवाद। उहाँहरूले पनि मलाई साथ सपोर्ट दिइराख्नु भएको छ।
पक्कै पनि हो, सबैको साथ सपोर्ट तपाईँले सधैँभरि पाइराख्नुहुनेछ।
हजुर हजुर
अनि चाहिँ तपाईँका ती गीतहरू सुनेर, तपाईँका ती दोहोरीहरू सुनेर के भनिराख्नु भएको छ त यता घरतिरबाट?
सबैजनाले राम्रो छ, राम्रो भयो, हाम्रो गाउँ हाम्रो दुलीको नाम कमाए भनेर भन्नुहुन्छ, रुकुमको नाम कमाए भनेर भन्नुहुन्छ। सबैजना खुसी हुनुहुन्छ। हाम्रो पतिराम सर हुनुहुन्छ ठुलबा, अनि उहाँसँग पनि हाम्रो प्रमोद दाइले कुरा गरिसक्नु भएको छ। म नानीलाई पछि कोचिङ क्लास मिलाइदिन्छु, राम्रो हो भनेर भन्दै हुनुहुन्थ्यो।
पक्कै पनि पढाइ त बिग्रिँदैन होला भन्ने त्यही कुराले गर्दाखेरि पनि ढुक्क हुनुहुन्छ होइन त?
ढुक्क त के हुनु, तर मिलाइदिन्छु भनेर पनि मिलाइदिन्छु भनेर यता ढुक्कले गीत गायो दिनभरि। अरे त्यो गरेर पनि भएन। अनि
ठिक छ, ठिक छ, ठिक छ, यता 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 आउनुहोस्, ठिक छ। सानै बच्चा हुनुहुन्छ, तपाईँको एउटा दुईवटा कुराहरूको मिस्टेक भएर केही फरक पर्दैन, किनभने सानै हुनुहुन्छ, अझै धेरै कुराहरू सिक्नै छ होइन, त्यसमा चाहिँ केही फरक कसैले पनि केही पनि भन्नु हुँदैन हजुरलाई।
हजुर
जे होस्, तपाईँको चाहिँ अहिले काठमाडौँ आउनुभयो, गीत रेकर्डिङ चाहिँ भएको छैन,
नै गीत रेकर्डिङ भएको छैन, अब हुन्छ होला बिस्तारै
कसैले चाहिँ गरिदिन्छु यताउता के भन्नुभएको छ कि छैन?
भन्नुभएको छ। दिपेन्द्र दाइले पनि भन्नुभएको छ मलाई।
तर यसपालि तपाईँ चाहिँ घर जानुहुन्छ होइन, घर गइसकेपछि फेरि तुरुन्तै काठमाडौँ आउनुपर्ने पनि त होइन होइन, तुरुन्तै काठमाडौँ आउँदाखेरि पनि फेरि तपाईँ काठमाडौँ आउने जाने गरिरहँदाखेरि पढाइ पनि बिग्रिन सक्छ।
हजुर
त्यही भएर यसपालि गीत रेकर्डिङ भएन भने त फेरि पछि आउन कहिले आउनुहुन्छ त?
खै अब अर्को वैशाख महिनादेखिबाट अनि आउँछु होला। यसचोटि त अब पढ्न पनि पर्यो, गीत गाउँछु भनेर गीतलाई मात्रै पनि ध्यान दिनु भएन, गीत पनि गाउनु पर्यो, पढ्न पनि पर्यो।
है, पक्कै पनि पढाइलाई निरन्तरता दिनुपर्छ।
हजुर हजुर
सम्भवतः तपाईँका ती इच्छाहरू, तपाईँका त्यो जति भविष्य देखिरहनु भएको छ त्यो भविष्य सम्भवतः पुरा गर्नुपर्छ भनेर चाहिँ जति आँट गरेर आउनु भएको छ यति सानो 11 वर्षको उमेरमा होइन, 11 वर्ष होइन, 11 वर्ष नै हो, यति ठुलो आँटलाई चाहिँ कहिले पनि मर्न दिनु हुँदैन।
हजुर
यो आँट सँगसँगै जिन्दगीमा सधैँभरि खुसी भइरहने कोसिस गर्नुपर्छ। हस्।
हजुर।
अनि रातिमा घरतिरको याद आएर रुन त रुनु भएको छैन नि?
रुँदैन। आमा गएको दिन त म राति त रोएको थिएन। अनि हाम्रो प्रमोद दाई हुनुहुन्छ, अनि उहाँले पनि एकदम माया गर्नुहुन्छ। अनि भाउजूले, म त्यहीँ दाईको घरमा गएको थिएँ, अनि भाउजूले पनि एकदम माया गर्नुभयो। अनि रोएन रुन त। अनि आमा गाडीमा जाँदाखेरि त हजुर आमाबाट म कहिल्यै टाढा भएको थिएन, अनि त्यही भएर हजुर
रोएको हो? किन रोया त नि है? के भन्नुभयो जाने बेला आमालाई?
केही पनि बोल्न सकेन।
र के भन्नु उसले आमाले चाहिँ के भन्नुभएको थियो मम्मीले?
आमाले राम्रोसँग गीत गाएस्, यहाँसम्म आइसकेँ, राम्रोसँग गीत गाएस्, म जान्छु, अब पढ्न पनि पर्छ, अब 2-3 दिनभित्रै त पनि आइहाल्छेस् होला भनेर भन्नुहुन्थ्यो। अनि मैले ल ल भन्थेँ।
अनि गीत गाउनुहोस् न एउटा, कि आज पहिला मैले गाइदिन्छु गीत अनि त्यसपछि तपाईँले गाइ।
हजुर हजुर तपाईँ र म गीत गाए पनि हो।
के दोहोरी?
हजुर
मसँग दोहोरी मलाई त आउँदैन त फेरि,
जान्नुहुन्छ होला।
जानी नजानी गाइदिन्छु, हजुरले पनि गाउनुहोस् है।
हजुर हजुर
ती तिन चारवटा टुक्का जति सकिन्छ त्यतिसम्म गाम, तर चाहिँ राम्रो गाम है।
हजुर हजुर हजुर।
कुन भाकामा? डाँडै पिपलोमा
चले बतास क्या मलाई एकदम मनपर्छ त्यो गीत, त्यही भएर जतिखेर नि म त्यही गीत मात्र गाउन
चले बतास खुब मनपर्छ है,
हजुर एकदम मनपर्छ। हजुर हजुर गाउन।
मैले गाइदिउँ? दर्शकबिनहरू, नानीले भनिसक्नु भएको छ पहिला तपाईँले गाउनुहोस् र दुई तिनवटा टुक्का तपाईँ र म आज दोहोरी चलाउँ भनेर भन्नुभएको छ। यो नानीको भनाइलाई चाहिँ मैले मध्यनजर गर्दै यो नानीको कुरालाई चाहिँ मैले नकारिकन थोरै जानी नजानी दुई चारवटा शब्द मैले पनि भन्न गइरहेको छु। हेर्दै जानु होला के कस्तो हुन्छ होइन त?
हजुर
ठिक छ। आफ्नो पराई बसे है चिनेर, हुन रुन समाजमा हिँडेर चल्यो बतास, बसे है चिनेर रुन हुन समाजमा हिँडेर चल्यो बतास, डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ।
हे विगतका याद आइदिँदा फर्केर बोल्छ गो, यो मुटु सल्केर चल्यो बतास। आइदिँदा फर्केर बोल्छ गो, यो मुटु सल्केर चल्यो बतास। डाँडै पिपलोमा चल्यो बतास, मनै चोरी लाने माया कता छ, हे मनै चोरी लाने माया कता छ।
हे मै खोज्दिउँला विकल्प बरु भुल्नु पर्छ विगतका यादहरू चल्यो बतास। विकल्प बरु भुल्नु पर्छ विगतका यादहरू चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, ए मनै चोरी जाने माया कता छ।
ए भेटिँदैन विकल्प खोजेर पाउन सक्छु, मृत्युलाई रोजेर चल्यो बतास। विकल्प खोजेर पाउन सक्छु, मृत्युलाई रोजेर चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ, ए मनै चोरी लाने माया कता छ।
हे यही धरतीमा कसैले नपाएको के छ त्यस्तो संसारमै नभाएको चल्यो बतास। कसैले नपाएको के छ त्यस्तो धरतीमै नभाएको चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, हो मनै चोरी जाने माया कता छ।
ए माया गर्ने हजारौँ पाटोमा कोही पाएन बाबाको साटोमा चल्यो बतास। हजारौँ पाटोमा कोही पाएन बाबाको साटोमा चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ, ए मनै चोरी लाने माया कता छ।
हुन्न नानु अब यो पाराले गर्छन् माया संसारै साराले चल्यो बतास। हुन्न यो पाराले गर्छन् माया संसारै साराले चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, हो मनै चोरी जाने माया कता छ।
ए अब मेरो माया यो हातमा छ, जे गर्ने हजुरकै साथमा छ, चल्यो बतास। माया यो हातमा छ, जे गर्ने हजुरकै साथमा छ, चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ, ए मनै चोरी लाने माया कता छ।
हे तिम्रो कुरा मनैमा लिनेछु, नमरुन्जेल तिमलाई साथ दिनेछु चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, हो मनै चोरी जाने माया कता छ।
ए माया लाउँछ मलाई त ठेटाको, के भर गर्नु आजकलका केटाको, चल्यो बतास। लाउँछ नि ठेटाको, के भर गर्नु आजकलका केटाको, चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ, ए मनै चोरी लाने माया कता छ। ए मेरो भित्री बलेको आत्मा छ, जे भए नि दर्शकै हातमा छ, चल्यो बतास। जलेको आत्मा छ, जे गरे नि दर्शकै हातमा छ, चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ, ए मनै चोरी लाने माया कता छ।
हो मनै चोरी जाने माया कता छ। नानु, हजुरको जुन भित्र जलेको आत्मा छ होइन? अब त्यो जलेको आत्मालाई चाहिँ धेरै जलाउनु हुँदैन होइन, खुसी हुने कोसिस गर्नुपर्छ। पक्कै पनि दर्शकको हातमा तपाईँको अगाडि बढ्ने जुन तपाईँका चाहनाहरू छन्, ती इच्छाहरू सपनाहरू छन्, ती सपना इच्छा चाहनाहरू सबै कुरालाई दर्शकहरूले तपाईँलाई पक्कै पनि साथ दिनुहुनेछ, सपोर्ट गर्नुहुनेछ। अहिले यो उमेर भनेको पढ्ने उमेर हो, अब छिटोभन्दा छिटो घरतिर जाँदै हुनुहुन्छ, पढ्दै जानुहोस्। त्यस पछाडि चाहिँ के कस्तो हुँदै जान्छ, के कस्ता प्रतिक्रियाहरू आउँदै गर्छन्, सम्भवतः इन्द्रेणीमा पनि सरले भनिसक्नु भएको छ तपाईँलाई चाहिँ वैशाख पछाडि चाहिँ यतैतिर पढ्ने व्यवस्था मिल्न सक्छ भनेर भन्ने कुरा आइरहेको छ। र तपाईँको चाहिँ के छ इच्छा चाहना जे छ त्यो इच्छा चाहना बमोजिम चाहिँ त्यही अनुसार चाहिँ चल्नुपर्छ होइन, जे तपाईँले चाहनु भएको छ त्यही अनुसार गर्नुपर्छ। तर चाहिँ गीतले भने जस्तै भित्रभित्र जलेको आत्मा छ भनेर चाहिँ नभन्नु होला, किनभने त्यो जलेको आत्मालाई निभाउनका लागि यतिखेर तपाईँको साथमा सारा दर्शकहरू साथमा हामी पनि छौँ होइन र?
हजुर।
पक्कै पनि। अनि चाहिँ अब
सर प्रसन्न मेरो इन्जिनियरिङ भिडियो अपलोड भएको थियो नि, हेर्दैन भनेर भन्नु नि यार, त्यो नि एउटा यसो प्रमोसन हुन्छ।
होइन होइन सर, पर्दैन ल ल
उसले भन्छ त्यसो भए ल, तपाईँ नभन्नु है।
म अहिले लास्टमा भन्छु।
होइन ल ल ल ल।
मेरो इन्जिनियरिङको भिडियो आइसकेको छ। 1 2 3 गो।
अनि चाहिँ हजुरले चाहिँ जस्तै यसरी होइन, जस्तै तपाईँलाई यति धेरै दर्शकहरूले माया गर्दै गर्दा होइन इन्द्रेणीमा पनि गीत गाइसक्नु भएको छ होइन, अरू ठाउँमा पनि पक्कै पनि गाउने दिन आउँछन्, किनभने तपाईँ सानै हुनुहुन्छ होइन, के भन्नुहुन्छ यति राम्रा गीतहरू गाउँदै गर्नुभएको छ, इन्द्रेणीमा पनि त्यति राम्रो गीत गाउनुभएको?
हजुर। हजुर। हजुर, मेरो इन्द्रेणीको भिडियो आइसकेको छ, सबैजनाले माया गरिदिनु होला र माया त गर्नुभएको छ, अझै माया गर्नुहोला, साथ सपोर्ट दिनुहोला। मेरो इन्द्रेणीको भिडियो पनि सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला।
पक्कै पनि सबै थोक गर्नुहुनेछ।
हजुर।
तपाईँको ती सबै भिडियोहरूलाई माया गर्नुभएको छ र आगामी दिनका भिडियोलाई पनि माया गर्नुहुन्छ। पक्कै पनि तपाईँलाई धेरै र धेरै दर्शकहरू बसिराख्नु भएको छ होइन, के भन्नुहुन्छ उहाँहरूलाई?
हजुर। उहाँहरूलाई एकदम माया गर्नुभएको छ, साथ सपोर्ट दिनुभएको छ, अझै पनि माया गर्नुहोला, साथ सपोर्ट दिनुहोला र
त्यही भन्नुहुन्छ। पक्कै पनि तपाईँको जे जे भन्नुभएको छ दर्शकहरूले त्यो पक्कै पनि गर्नुहुनेछ।
हजुर।
म पनि यही नै भन्न चाहन्छु, जुन 11 वर्षको नानी यति धेरै सङ्घर्ष गरेर यति धेरै दुःख पाएर अहिले यहाँसम्म आउँदाखेरि यो नानीको जति मुहारमा मुस्कान देखिराख्नु भएको छ, त्यो मुस्कान सधैँभरि यसरी छाइदिइराख्नका लागि चाहिँ तपाईँहरूको भूमिका सबैभन्दा बढी छ। किनभने तपाईँहरूले जति यो नानीलाई माया गर्नुहुन्छ त्यति नै यो नानीको मुहारमा मुस्कान छाइरहनेछ। जुन दिन आँसु झार्दै रोएर बसेका ती हरेक पलहरूलाई चाहिँ उहाँले भुल्दै अब आउने नयाँ जीवनका लागि, नयाँ जिन्दगीका लागि चाहिँ उहाँले एउटा हाँसेर बाँच्न सिक्नुहुनेछ, यो पनि म भनेर भन्न चाहन्छु। र नानीसँग फेरि अर्को भिडियोमा फेरि पनि हामी जोडिने कोसिस गर्नेछौँ। नानीलाई धेरै धेरै धन्यवाद। सधैँभरि खुसी रहनुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् है।
हजुर, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।